गुठिचौरभन्दा 2 किलोमिटर वर म खान्छु पखाइ। गुठिचौर चाहिँ हामी आइपुग्यौँ। यस्तो छ यी, अहिले भन्दा नि हरियालीमा आउनुपर्ने ठाउँ रहेछ यो। यो पुल चाहिँ मजै हुँदो रहेछ, पुरानो प्राचीन। ल हेर्नु त यहाँ राति सुत्या कोठा, कोठाभन्दा पछाडि खोला, अगाडि बाटो है। कर्णाली, तिला कर्णाली भन्छ यो। जुम्लाबाट, राराबाट, सबतिरबाट आएको पानी। ल राराबाट त नभनौँ, मुगुबाट। खुलेकै छैन क्या हो। ल यो चाहिँ बुटोलतिरबाट आउने भने दोस्रो दिन बस्न। यहाँबाट राराताल 6 घन्टामा पुगिन्छ ठ्याक्क। 91 किलोमिटर पर्छ। डाँडै डाँडा छ वरिपरि, बिचमा चाहिँ यस्तो यस्तरी बजार छ, घर छ। यतातिर डाँडा छ, देब्रेतिर तिला कर्णाली नदी छ। नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हाम्रो यो कर्णाली यात्राको छैठौँ दिन हो। भिडियो चाहिँ यो पाँचौँ हुनेछ। हिजो हामी राराबाट फर्केर यो नागमा भन्ने ठाउँ, कालीकाटको नागमा भन्ने ठाउँमा बास बसेका थियौँ। आज बिहानको अहिले 8 बज्यो। अब यहाँबाट हामी जुम्लातर्फ अगाडि बढ्दैछौँ। जुम्ला देखाएर जुम्लाभन्दा अगाडिको गुठी चौरसम्म पुग्ने हाम्रो लक्ष्य छ। भिडियो हेर्दै जानुहोला। ठ्याक्कै यो नागमा कालीकोट हो, यो चोकमा आइपुग्यौँ। यहाँबाट दुईटा बाटो छुटिन्छ। यो दाहिनेतिर लाग्ने बाटो चाहिँ हामी जुम्ला जान्छौँ। जुम्ला यहाँबाट 32 किलोमिटर। यो सिधै गयो भने चाहिँ 91 किलोमिटरमा रारा, गमगढी त्यस्तै 95 96 कति किलोमिटरमा पुगिँदो रहेछ। यो नागमा यहाँदेखि चाहिँ रारा जाने सबै अफरोड हो। जुम्ला जाने चाहिँ पिच बाटो नै छ होइन? राम्रै छ कि बिग्रिया छ? अन्त ठिक छ होइन? ल साथीहरू, अब हामी चाहिँ यो पुल, फलामको पुल तरेर, यो हिमा नदीको पुल हो, यो तरेर जुम्लातर्फ लाग्दैछौँ। यो हिमा कर्णाली तरेपछि चाहिँ अब हामीले कालीकोट जिल्लालाई पनि छोड्छौँ। अब जुम्ला जिल्लातर्फ प्रवेश गऱ्यौँ। ल
ल
हिँड्यौँ होइन त हामीले 10 लिटर चाहिँ जर्किनको तेल हाल्यौँ नागमाबाट।
हिँड्यौँ।
जुम्ला जाने बाटोमा हिँड्दैछौँ। बाटो चाहिँ एकदम मजाको रहेछ। यता चाहिँ त्यत्रो अफरोड रारा गएर आएको मान्छेलाई होइन राम्रो देखियो होइन।
सल्लाह पिच।
सलल्ल पिच छ, छेउमा खोला छ, जाडो नै जाडो। घाम पर पर लागेको देखिन्छ, घाममा भेटिन पाएको छैन अहिलेसम्म।
डाँडा छेकेर पल्लो डाँडा त घाम हेर्ने हिँड्ने, घाम हेर्ने हिँड्ने।
यता चाहिँ खोला तल यी भिरै भिरमा जिन्दगी पिरै पिरमा होइन, हाम्रो जिन्दगी चाहिँ अहिले भिरै भिरमा छ। यो पुल चाहिँ मजै हुँदो रहेछ, पुरानो प्राचीन। ल हेर्नु त यहाँ चुकुल ठेडी के के हाल्या हो। उताबाट सत्तरीले जोड्दै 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 ल्याएर यहाँ आएपछि कलाकारिता छ, फेरि मूर्तिहरू छ। नागमाबाट चाहिँ हामी 5 किलोमिटर हिँड्यौँ। 5 किलोमिटर अगाडि आएपछि चाहिँ यो रारा लिही भन्ने बजार भेटियो। राम्रै छ, पुरानो घरहरू हेर्नुहोस् यहाँ। अब बाटो पक्की नभएर धुलो उडेर चाहिँ फोहोर जस्तो देखिने। माथि पनि बस्ती छ, जुम्ली बस्ती, पारी पनि बस्ती छ।
स्कुल रहेछ त्यो।
यहाँ खोला छ, यहाँ बाटो यस्तो छ, यहाँ राम्रो छ बाटो, फेरि ठाउँ ठाउँमा मात्रै भत्किया हो। ओहो ल हामी चाहिँ नागमाबाट 16.5 किलोमिटर। यहाँ चाहिँ मजाले घाम लाग्ने पारिलो ठाउँ। यहाँ फेरि कमरेडहरूको गेट पनि रहेछ एउटा। कोही भ्यू टावर बनाइछन्, कोही गेट बनाइछन्।
दलिद्रका मान।
के हो बाबु, यो ठाउँको नाम के हो? लिताकोट। लिताकोट आयौँ। ल कहाँ आयो रे दया? बाबिरा।
नजिक नजिकै
अझै हामीलाई त 12-13 किलोमिटर बाँकी छ। एक घन्टा त हामीले यहाँ लगाइसक्यौँ। हेर न रमाइलो हेर त, घरहरू हेर, जुम्लाको माथिको डाँडा
माथिको हेर्नु नि डाँडा।
यस्तो उम्रेका बान्की परेका
हेर। त्यो डाँडाले यहाँ धेरै पशु पालिन्छ होला होइन, भेडा स्याडा।
कति पशु पाल्ने दाउराहरू टन्न स्टक गरेर राखेको छ त्यहाँ मजाले।
के कार्यालय के रहेछ? वडा नम्बर 6 को कार्यालय।
वडा नम्बर 6 को कार्यालय यस्तो रहेछ। ल अहिले चाहिँ हामी यो ताम्र भन्ने गाउँमा आइपुग्यौँ। अब यहाँबाट यो 30 किलोमिटर हो नागमादेखि जुम्ला, लगभग हामीले 20 किलोमिटर जति पार गरिसक्यौँ। यो बाटोमा चाहिँ यति रमाइलो रहेछ, सबै गाउँ बस्ती नै बस्ती, बस्तीमा खेतीमा पनि स्याउको बगैँचाहरू, अल्को अल्को डाँडामा भएको जङ्गलहरू पनि राम्रो। अहिले अझ हामी सुक्खा मौसममा आइरहेको रहेछौँ, हरियालीमा त यति राम्रो देखिन्थ्यो रहेछ यहाँ। अनि फेरि चाहिँ कालीकोटको डाँडा चाहिँ अलिकति विकट, अलिकति अल्को अल्को, तर जुम्ला लागेपछि चाहिँ जुम्लाबाट रारातिर लाग्दाखेरि पनि नागमाबाट असाध्यै राम्रो सिन्जा भ्याली, यता जुम्लाको खलङ्गातिर लाग्दाखेरि पनि असाध्यै राम्रो। यता चाहिँ बस्ती नै बस्ती र सबै चिज छ यता। यो तिला कर्णालीको किनारै किनारै हिँड्नुपर्छ। हामीले विदेशलाई कति राम्रो, स्विजरल्यान्ड राम्रो, नर्वे राम्रो भन्छौँ, त्यहाँ चाहिँ बनाएको प्रकृतिले त्यतिकै राम्रो, अनि बनाएको संरचना बाटोघाटो पनि असाध्यै राम्रो बनाएको हुन्छ र झन् राम्रो देखिने हो। हाम्रोतिर चाहिँ बनाएको बाटो पनि घ्याङऱ्याङ्ग पारेको, पहाड लुसेर छोडेको, झन् नराम्रो बनाएको यताको विज्ञहरूले। यो आउन एकदम टाढा, पूर्व मात्रै राम्रो भनिन्छ, पूर्व होइन पश्चिमको जुम्ला त असाध्यै राम्रो रहेछ। टाढा लगभग 300 किलोमिटर टाढा छ यो महेन्द्र राजमार्गबाट। बाटो राम्रो हुने हो भने, कर्णाली राजमार्ग राम्रो हुने हो भने असाध्यै धेरै पर्यटक आउने ठाउँ हो यो। ल अहिले चाहिँ हामी यो जुम्ला आइपुग्यौँ। 32 किलोमिटर बाटो आउनलाई हामीलाई 1.5 घन्टा लाग्यो। अहिले हामी बिस्तारै हेर्दै हेर्दै आयौँ। बाटो एकदम सजिलै छ, सरल छ, उकालो सुकालो चढ्नु पर्दैन, भिरसिर छैन यहाँ आउँदा। बाटोबाटै असाध्यै रमाइलो देखिन्छ यहाँ जुम्ला आउँदाखेरि। गाउँ बस्ती बस्ती हुँदै आइँदो रहेछ। अब हामी यो जुम्लामा खानासाना खाएर गुठी चौरतर्फ अगाडि बढ्नेछौँ। ल चन्दननाथ मन्दिरको दर्शन गर्दैछौँ अहिले हामी। भक्तालुहरूको भिड हुँदो रहेछ। भित्रको फोटो चाहिँ खिच्न पाइँदैन रे, बाहिरकोबाट चाहिँ हामी यहाँसम्मबाट खिच्दैछौँ।
राम्रो रोइसाले औला राम्रो सालमालले लेगी राम्रो रोइसाले क्या गर्ने बैसाले खेल्ने जमान गइगो क्या गर्नु बैसाले क्या गर्नु बैसाले।
यो चाहिँ जुम्लाको एयरपोर्ट, यता रनवे छ। यो बाटो चाहिँ यतैबाट चाहिँ भुलभुले निस्किन्छ अरे, उता रारा भन्दा 27 किलोमिटर हो र यो बाटोबाट पनि जान सकिन्छ, तर बाटो कस्तो छ त्यसको चाहिँ जानकारी छैन। जिप चाहिँ चलेको थाहा पाइयो। ए त्यो झन्डा मुनि रहेछ, त्यो झन्डा हामीले परैबाट देखाएको छौँ, एयरपोर्ट रहेछ पारी गाउँ। यो जुम्लाको माथि टप जस्तैबाट हो, अलिकति उचाइमा रहेछ। ऊ त्यो एउटा हेर्ने चाहिँ एउटा स्तूपा, थाहा छैन। त्यो पारीको बस्तीलाई के भन्छ?
भोरा गाउँ, भोरा गाउँ।
हजुर, बोरा गाउँ। यो ठाउँलाई के भन्छ?
यो एयरपोर्ट।
यसलाई एयरपोर्ट। खलंगा त्यो उता त्यो ब्यारेक रहेछ त्यहाँ होइन। यो बाटो सिधै गए कहाँ जान्छ?
यो पापरासी जान्छ सिधै।
उहाँ भुलभुले रारा नि जान्छ होइन। अनि यता दाहिने गए कहाँ जान्छ?
यता दाहिने गएपछि जान्छ गोठी चौर सिधै।
गुठिचौर। यहाँबाट कस्तो छ त गुठिचौर जाने बाटो?
रोड काटिएको छ यस्तै।
अप्ठ्यारो छ। ल, गुठिचौर चाहिँ यहाँबाट 10-12 किलोमिटर कति भनेर भनेको छ। राम्रो ठाउँ छ अरे जुम्लामा। अब जुम्ला आएको बेलामा गुठिचौर पनि एकचोटि हेरिहालौँ भनेर हामी गुठीचौरतिर बढ्दैछौँ।
स्टप
आइतबारसम्म
बाटो अलिक खराब छ कि कस्तो छ केही थाहा छैन। अब हामी भन्छौँ 1 किलोमिटर जति आइयो, 1 किलोमिटरसम्म त पिच बाटै थियो, अब सिधिन्छ।
किन होला
तिला नदी रहेछ यी, तिला नदी दान साँगु पुल। रङ्ग बुद्धि रङ्ग। ल, यो चाहिँ जुम्लाको दुईटा नदी, के के रे दया?
दान नदिएर।
दान नदी र तिला नदी को सङ्गम। यहाँको आर्यघाट पनि यही रहेछ होइन त? हामी जुम्लाबाट चाहिँ गुठीचौरतिर अगाडि बढ्दैछौँ। गुठिचौर भनेको एकदम राम्रो ठाउँ छ भनेर जुम्ला खलङ्गाबाट, खलंगा पनि एकदमै राम्रो थियो। 4 किलोमिटर चाहिँ आयौँ एयरपोर्टदेखि जुम्लाको। यस्तो छ बस्तीहरू, ए बस्ती बस्तीबाट हिँड्नु पर्दो रहेछ। अब बाटो भन्नुहुन्छ भने यतिको फराकिलो बाटो छ, ग्राभल बाटो आइसक्यौँ। 1 किलोमिटर त पिचै थियो। रमाइलो छ एकदमै। यो पारी उता स्याउको बोटहरू, घरहरू, माथि घर, स्याउ बगैँचा, तल खेत, पशुपालन खुब हुँदो रहेछ। सबै कम्पोस्ट मल हालेको छ कि है खेतमा। यत्रो धेरै पशु भएर त होला नि होइन। ल, गुठिचौरभन्दा 2 किलोमिटर वर म खान्छु पख है। गुठिचौर चाहिँ हामी आइपुग्यौँ। यस्तो छ यी, अहिले भन्दा नि हरियालीमा आउनुपर्ने ठाउँ रहेछ यो। ऊ त्यहाँ भेडाहरू चर्ने ठाउँ, स्कुल बस्ती सबै। ढोरपाटन सेम यस्तै होला, ढोरपाटन भन्छ नि। हामी आएको भने चाहिँ अलि हरियाली मौसममा परेन छ। साथीहरू, यो गुठिचौर भनेको 17 किलोमिटर टाढा रहेछ जुम्लाको सदरमुकाम खलङ्गाबाट। बाटोको चाहिँ अवस्था राम्रो छैन। अहिले हिलो नभएको बेलामा आउँदामा पनि ठाउँ ठाउँमा हिलो भएर 14 किलोमिटरसम्म त बाटो ठिकै थियो। त्यसपछि चाहिँ साह्रै अप्ठ्यारो। त्यहाँसम्म पुग्न त्यो सानो बजार पनि रहेछ गुठीचौरको, त्यहाँसम्म पुग्न सकिएन। बाटोमा अर्को गाडी फस्या भएर हामी हिँडेर त्यहाँसम्म जान सकिएनौँ। यो नार्क भन्ने रहेछ, नेपाल सरकारको एग्रिकल्चर रिसर्च काउन्सिल, यसको गेस्ट हाउसहरू पनि रहेछ। हामी यहाँबाट चाहिँ भिडियो खिच्दैछौँ। यहाँ चाहिँ एउटा कृषि सम्बन्धी एग्रिकल्चर फर्ममा चाहिँ 40,000 त स्याउको बिरुवा मात्रै रहेछ। अनि यो नार्कहरूले भेडा पालनहरू पनि सिकाएको यहाँ चरनहरू धेरै छ। असाध्यै राम्रो ठाउँ छ। 1.5 घन्टा लाग्छ जुम्लाबाट आउन। टेम्पोहरू भाडामा नि आउन सकिन्छ, मोटरसाइकलहरू त सहजै आउँछ। रारा घुम्न आउँदा एकचोटि हेर्नुपर्ने ठाउँ यो पनि रहेछ। यो भिडियो चाहिँ अब यहीँबाट अन्त्य गर्दैछौँ। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।